बाँचुन्जेलसम्म आफ्नो खुट्टालाई बलियो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तर्गत रहेर म तपाईँले दुईवटा सबैभन्दा बेस्ट र सबैभन्दा शक्तिशाली उपायको बारेमा जानकारी दिन्छु, जसलाई 21 दिनसम्म मात्र अपनाएर तपाईँ आफ्नो खुट्टालाई बलियो बनाउन अत्यधिक मात्रामा मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेरेर यी सबै उपायको बारेमा राम्रोसँग जानकारी प्राप्त गर्नुहोला। बाँचुन्जेलसम्म हाम्रो खुट्टालाई बलियो बनाउने जुन दुईवटा शक्तिशाली उपाय छ, त्यसमध्ये पहिलो उपाय अपनाउनको लागि हामीलाई कालो तिल चाहिन्छ। साथीहरू, कालो तिलभित्र प्रशस्त मात्रामा क्याल्सियम, फास्फोरस र जिङ्क रहेको हुन्छ। क्याल्सियम फास्फोरसले हाम्रो हाडलाई निर्माण गर्न हामीलाई मद्दत पुर्याउँछ भने अर्कोतिर जिङ्कले हाड निर्माण गर्ने जुन सेल हुन्छन् त्यसलाई सक्रिय बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा ती कोषहरू सक्रिय भएर हाडलाई निर्माण गर्ने गर्छन्। अर्कोतिर ती कोषहरूले हाम्रो हाडमा कहीँ टुटफुट छ भने त्यसको रिपेयर गर्नको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छन्, जसको कारणले गर्दा हाम्रो खुट्टा एकदमै बलियो हुने गर्छ। त्यसकारण यसलाई नियमित रूपमा सेवन गरेर आफ्नो खुट्टालाई बलियो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने आधा चम्चा कालो तिलको जुन चटनी छ त्यसलाई हामी नियमित रूपमा सेवन गर्न सकिन्छ खानाको साथमा दिनमा एकपटक। साथीहरू, यसको सेवन लगातार 21 दिनसम्म गर्नुहोला। त्यस पछाडि यसको सेवन केही दिनको लागि बन्द गरिदिनु होला। पुनः आवश्यक परेको बेलामा यसको चाहिँ सेवन गर्नुहोला। दोस्रो उपाय अपनाउनको लागि हामीलाई चारवटा सामग्री चाहिन्छ। सबभन्दा एक नम्बरमा चाहिन्छ एक गिलास दुध, दोस्रो नम्बरमा चाहिन्छ 1 इन्चको अदुवाको टुक्रालाई पिसेर बनाएको पेस्ट र तेस्रो नम्बरमा चाहिन्छ शुद्ध बेसार सानो चम्चाको आधा चम्चा, चौथो नम्बरमा चाहिन्छ 2 दाना कालो मरिच पिसेको पाउडर। साथीहरू, दुधमा रहेको क्याल्सियम, फास्फोरस र प्रोटिनले एकतिर हाम्रो हाडलाई बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ भने अर्कोतिर बेसार र अदुवामा रहेको एन्टी इन्फ्लामेटरी गुणले हाम्रो हाडमा रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाडमा रोग लाग्न पाउँदैन। फलस्वरूप हाम्रो खुट्टा एकदमै बलियो हुने गर्छ। यसको साथसाथै कालो मरिचभित्र रहेको एन्टी इन्फ्लामेटरी गुणले पनि यसमा रहेको जुन सुजन इन्फ्लामेसन छ त्यसले घटाएर हाडलाई एकदमै बलियो र स्वस्थ राख्न मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो खुट्टा सधैँ बलियो रहने गर्छ। अब यसलाई निर्माण गर्नको लागि सबभन्दा पहिले एउटा प्यान लिनुहोस्, त्यसमा एक गिलास दुध राख्नुहोस् र त्यस पछाडि हामीसँग रहेको 1 इन्चको अदुवाको टुक्राबाट बनाएको जुन पेस्ट छ त्यो राख्नुहोस्, शुद्ध बेसारको पाउडर राख्नुहोस् र त्यहाँबाट हामीसँग 2 दाना कालो मरिचको जुन पाउडर छ त्यो पनि राख्नुहोस्। अब यो दुधलाई उमाल्नुहोस्। तबसम्म यसलाई उमालिरहनुहोस् जबसम्म त्यो दुध चाहिँ आधा हुँदैन। आधा भइसके पछाडि यसलाई एउटा कपमा राख्नुहोस् र राति सुत्ने बेलामा एकपटक यसको सेवन गर्नुहोस्। लगातार 21 दिनसम्म गर्नुहोस्। त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनुहोस्। केही महिना पछाडि पुनः आवश्यक परेको बेलामा यो निर्माण गरेर फेरि सेवन गर्नुहोस्। यसरी साथीहरू, यो जुन दुईवटा उपाय छ यसलाई अपनाउनु भयो भने यसले तपाईँको खुट्टालाई बाँचुन्जेलसम्म एकदमै बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ। यो दुईटै उपाय अत्यन्त सुरक्षित छ र अत्यन्त स्वस्थकर छ, तर यसलाई अपनाउँदाखेरि केही सावधानी अवश्य अपनाउनुहोला। यदि तपाईँ यो दुईटै उपाय कुनै गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ जो औषधि उपचार गराइरहनु भएको छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।